फलामको स्वाद लोहारसँग होइन, त्यो घोडालाई सोध जसको मुखमा लगाम लगाइएको छ। धुमिल भारतका ठूला कवि थिए। फलामको स्वादमाथि उनले लेखेको यो कवितालाई उनको अन्तिम कविता मानिन्छ। भनिन्छ पानीको कुनै स्वाद हुँदैन। मलाई लाग्छ संसारमा स्वाद नभएको कुनै चिज हुँदैन, खालि त्यो स्वादलाई सापेक्षतामा महसुस गर्नुपर्छ। जसरी धुमिल भन्छन्, फलामको स्वाद घोडालाई सोध, लोहारलाई होइन। हामी कुरा सोध्नु पर्नेलाई नसोधेर अरूलाई नै सोध्छौँ र मान्दछौँ। यो प्रश्नको कुनै उत्तर छैन। सहरको कुनै ठूलो अफिसमा काम गर्ने मानिसका लागि र उसको अफिसबाट देखिने खोलामा दिनभर डुलेर बालुवा निकाल्ने मानिसका लागि पानीको स्वाद एउटै हुँदैन होला। पानीमा डुबेर बालुवा निकाल्ने मानिसका लागि पक्कै पानीको स्वाद किरिङ किरिङ हुन्छ। उसका लागि बालुवा नमिसिएको पानी नै हुँदैन। साहित्य समीक्षा, सम्वार्ता र ससुर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही ससुर वाचन गर्ने गर्छौँ। श्रीलङ्का खोलामा तारा शीर्षक एउटा आलेखभित्रबाट मैले केही अनुच्छेदहरू यहाँहरूमाझ राखेँ। लेखक यज्ञेशको पछिल्लो कृति भुइँया भित्रको एउटा अंश हो यो। भुइँया यति बेला बजारमा छ नेपाली पाठकका निम्ति। फाइन प्रिन्ट बुक्सले बजारमा ल्याएको यो पुस्तकको पृष्ठ 210 रहेको छ। हार्डबाउन्डमा यसको मूल्य 388 रुपियाँ राखिएको छ। लामो समयदेखि पत्रकारिता गरिरहनुभएका यज्ञेश साहित्य वृत्तमा पनि परिचित र स्थापित नाम हो। चलचित्र लेखन, समीक्षा, व्यक्तिवृत्त लेखनमा यज्ञेशको दखल बढी देखिन्छ। मोहनदास र नेलकटर उहाँका दुई अनुदित कृति हुन्। नेपाली समाजका किनारीकृत वर्ग, तिनका दुःख र तिनको मुक्तिका लागि आन्दोलित नारीहरूको चित्रण हो भुइँया। 10वटा कथालाई एक दर्जन नारीका जीवनका बिम्बहरूमा भुइँयामा उनिएको छ। सरल भाषामा कलात्मक लेखाइले जीवन्त बनेको भुइँया पछिल्लो छिमलको पठनीय र सङ्ग्रहणीय कृति हो। आज हामी दशैंको छेकोमा भुइँयासँग सम्बन्धित रहेर यज्ञेशजीसँग कुराकानी गर्दैछौँ। स्टुडियोमा छौँ। यज्ञेशजी, यहाँलाई स्वागत छ, दशैंको शुभकामना पनि।
धन्यवाद भूपेनजी, तपाईँलाई पनि शुभकामना र यो रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि दशैंको शुभकामना।
पक्कै पनि गत वर्षहरूको दशैं र यसपालिको दशैं तपाईँको फरक हुँदैछ। यसपालि आफ्नो मौलिक कृतिसहित पाठकका माझमा हुनुहुन्छ, राम्रो रेस्पोन्स छ पाठकका तर्फबाट।
एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। सोसियल मिडियामा पनि आइरहेको छ, लेखकहरूकै वृत्तबाट पनि एकदमै राम्रो प्रतिक्रिया आइरहेछ, पाठकहरूको पनि एकदमै राम्रो आइरहेको छ। उहाँहरूलाई यो यसमा भएका मान्छेका कथाहरूले छोएको छ भन्ने नै मैले प्रतिक्रिया पाइरहेको छु।
पहिला यहाँका दुईवटा अनुदित कृति थिए, मोहनदास र नेलकटर। धेरै समयको अन्तरालपछि मात्रै आफ्नो मौलिक कृतिका रूपमा भुइँया बजारमा ल्याउनु भएको छ, भुइँयासहित आउनु भएको छ। भुइँयाको रचना गर्भ हेऱ्यो भने पाठकले पढ्दा पनि त्यति सहज र सरल होइन। जुन पात्रहरू जुन परिवेशमा यहाँले उठान गर्नुभएको छ, टिप्नु भएको छ, लामो सङ्घर्ष जस्तो लाग्छ एक लेखकले यी पात्र खोज्नका निम्ति। यसको रचना गर्भ, पात्र छनौटको संयोग वा कठिनाई के हो, अलिकति भनिदिनुहोस् न।
यस्तो भयो, पत्रकारकै रूपमा काम गर्दाखेरि पनि हामी यस्तो कथाहरू, मान्छेका स्टोरीहरू त खोजिरहेकै हुन्छौँ। यो खोज्ने क्रममा एकपटक मानवशास्त्री सुरेश ढकाल दाइले मलाई चितवनको ठिमुरामा एउटा सम्मेलन भइरहेको रहेछ, भूमिहीन महिलाहरूको राष्ट्रिय सम्मेलन, त्यसमा बोलाउनु भयो। उहाँले भन्नुभयो, तपाईँ चाहिँ मान्छेहरूका स्टोरी लेखिरहनुहुन्छ, यहाँ पनि स्टोरी पाइन्छ, ल आउनुहोस् भनेर। अनि म त्यहाँ गएँ। त्यहाँ मैले थुप्रै महिलाहरू भेटेँ, धेरैजनासँग कुरा पनि गरेँ। कुरा गरेमध्ये एकजना पार्वती डगौराको चाहिँ मैले कान्तिपुर कोसेलीमा, त्यतिखेर मैले कोसेली हेर्थेँ, कोसेलीमा उहाँको स्टोरी लेखेँ। त्यसको एकदम राम्रो प्रतिक्रिया पनि आयो। त्यो पछि सुरेश दाईसँग नै सरसल्लाह हुँदाखेरि यस्तो पात्रहरूको त एकजनाको मात्रै लेखेर त पुगेन, अब पत्रिकामा त्यस्तै स्टोरी धेरैजनाको लेखिराख्ने कुरो पनि भएन, के गर्ने त भन्दा किताबै गर्दा ठिक हुन्छ भन्ने सल्लाह भएर अनि सुरेश दाईहरूको लगायतको थुप्रैजनाको सहयोगमा, सल्लाह सहयोगमा अनि ल यो गरौँ न त भनेर केही मान्छेहरू मैले त्यहीँ ठिमुरामै कुरा गरिसकेकै थियो, पात्रहरू भेटिसकेको थियो।
भएन।
त्यो पछि फेरि अरू केही खोजेर यस्तो स्टोरी भएको मान्छेहरू खोजेर अनि यो आन्दोलनसँग सम्बन्धित अरू व्यक्तिहरूसँग पनि भेटेर अनि यो पात्रहरू छनौट गरेर अनि उहाँहरूलाई भेट्न गएर उहाँहरूको कथा मैले सुने। यो 2070 सालमा दुईटा लामो यात्रा भएको थियो मेरो, एउटा पश्चिम नेपालतिर एउटा पूर्वतिर। अनि 70 सालमा कुरा गरेको, तर यो लेख्दा ओर्दा मेरै आफ्नो अरू व्यस्तता र अल्छीपन सबै चिजले गर्दाखेरि ढिलो हुँदा हुँदा अहिले बल्ल यो किताब आइपुग्यो।
भनेपछि लगभग आधा दशकको
3 वर्ष 4 वर्ष 4 वर्ष छोयो, 3 वर्ष त कम्प्लिटली लाग्यो।
4 वर्ष। भुइँयाभित्रका केही, अब यसलाई हामीले गैराख्यान त भन्न बनाएका छौँ, तर आख्यान जस्तो लाग्छ। धेरैले यो प्रतिक्रिया पनि दिइरहेका छन्। जुन व्यक्तिबिम्ब व्यक्ति चित्र यहाँले उतार्नु भएको छ ती कथाका रूपमा पाठकले ग्रहण गरिरहेका छन्। मैले पनि अब कथा जस्तै गरेर यहाँसँग कुराकानी गर्दैछु। केही कथाभित्र व्यक्तिबिम्बभित्र अलिकति पसौँ। त्यस्तो सलमा बेहनाको सङ्घर्ष, नेपालगञ्ज वरिपरिको पेरिफेरी त्यहाँ भएको आन्दोलन, देशमा भएको आन्दोलन र त्यसले ल्याएको परिवर्तन तातो कराई भन्ने कथामा छ, त्यो शीर्षकको कथामा छ। सलमा बेहना र सलमा बेहनाहरूको सङ्घर्ष यहाँले जुन देख्नुभयो भोग्नुभयो नि, त्यो सङ्घर्ष आम नेपाली नारीको भन्दा कति फरक सङ्घर्ष हो?
मैले देखेको भोगेको त भन्न मिलेन, अब यसलाई कथा पनि भन्न मिलेन, यो अब नन फिक्सन नै हो। मेरो खालि उद्देश्य के हो भने नन फिक्सन भनेपछि खालि तथ्याङ्क तथ्य त्यो निरस मात्र हुँदैन। मान्छेको जीवनमा जति रस छन्, जति कुरा छन्, ती सबै नन फिक्सन नै हुन्। मान्छेको इमोसन, मान्छेको भोगाई, मान्छेको सोचाइ जति हुन्छ नि त्यो सबै चिज नन फिक्सन नै हो नि। त्यसमा पनि त धेरै रस छ नि। हामी कहाँ चाहिँ धेरैजसो नन फिक्सन चाहिँ एकदमै निरस, एकदमै तपाईँ निरस हुने भएको कारणले मैले चाहिँ मेरो पत्रिकामा लेख्दाखेरि पनि, फिचर राइटिङमा व्यक्तिहरूमाथि लेख्दाखेरि पनि म सकेसम्म त्यसलाई अलिक धेरै रसपूर्ण, विविधतापूर्ण बनाउन प्रयास गर्छु। किताबमा पनि मैले त्यो प्रयास गरेको पहिलो कुरो। अब दोस्रो कुरो चाहिँ सलमा बयाना यो किताबमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरू एउटा प्रतिनिधि पात्र जस्तो हो। नेपालको तपाईँ हेर्नुहुन्छ भने धेरै अगाडिदेखि लामो लामो सामाजिक आन्दोलनहरू नेपालमा भइरहेका छन्। राजनीतिक आन्दोलनहरू चाहिँ एकै पटक, अब राजनीतिक आन्दोलन पनि लामो समयदेखि छ, तर ठुलो स्केलमा आन्दोलन भएपछि त्यसको अलि बढी चर्चा हुन्छ। तर सामाजिक आन्दोलन भनेको चाहिँ सुसुप्त रूपमा आफ्नै स्पिडमा चलिरहने चिज हो। त्यसको एकदम ठुलो भोल्कानो जस्तो आउँदैन। कहिलेकाहीँ कुनै हिसाबले आयो भने त्यो एकदम ठुलो कुरा हो, होइन भने चाहिँ सानसानो तहमा जस्तो गाउँको सङ्घर्ष गाउँमै चलिरहेको हुन्छ, कुनै सहर बजार सदरमुकामसम्म आइपुग्ला, काठमाडौँमा आएर एकदम ठुलो आन्दोलन जनआन्दोलन हुन गाह्रो हुन्छ त्यसको। तर त्यसको आफ्नो महत्त्व छ, त्यसले समाजलाई धेरै अर्थमा चेन्ज गरिरहेको हुन्छ। मान्छेको सोचाइलाई, मान्छेको चाहिँ जीवनको उद्देश्यलाई नै त्यसले परिवर्तन गरिदिरहेको हुन्छ। कति मान्छेको त धेरै चिज जीवन नै त्यसमा गएका मान्छेहरू पनि छन्। अब त्यस्तै मध्ये सलमा बेहना पनि नेपालगञ्जको एकजना त्यस्तो आन्दोलनमा लाग्नु भएको मान्छे हो, जो आफ्नै जीवनको भोगाइमा उहाँले अरूको जग्गामा काम गर्नुहुन्थ्यो। पछि त्यो अधियाँको जुन आधा धान दिने हो त्यो दिँदाखेरि चाहिँ रसिद लिनुपर्छ भनेर भूमि सम्बन्धी सङ्घ संस्थामा काम गर्ने कार्यकर्ताहरूले उहाँलाई सिकाउनु भयो। उहाँले माग्नुभयो आफ्नो धान दिँदाखेरि मलाई रसिद दिनुहोस् भनेर, किनभने त्यो रसिदको भ्यालु चाहिँ पछि मैयानी हकदेखि अरू धेरै चिजमा हुन्थ्यो। जमिनदारले त्यो दिन मान्नु भएन, नमानेपछि उहाँले चाहिँ त्यो धान दिन मान्नु भएन। उहाँको घरमा अहिले पनि त्यो धान छ, स्टिल उहाँले राखिरहनु भएको छ। तर त्यो पछि के भयो भने उहाँले त्यो गुमाउनु पर्यो, जुन रोपिरहेको खेत हो त्यो गुम्यो उहाँको। त्यो पछि उहाँले त्यसमा चाहिँ म माथि यो न्याय भएन भनेर खोज्न धेरै ठाउँमा जानुभयो। लोकल लेभलमादेखि राजनीतिक दलहरूदेखि काठमाडौँ आउनेदेखि धेरै खाले आन्दोलन गर्नुभयो, तर उहाँले त्यो कहिले पाउनु भएन। अहिले उहाँलाई चाहिँ मैले भेट्दाखेरि उहाँ अब यो आन्दोलनले यस्तो आन्दोलन गरेर खास केही पाइँदैन होला भनेर उहाँ त्यसबाट अलग भएर बस्नु भएको छ। तर सबैजना त्यसरी अलग भएर बस्नु भएको छैन, सबैको मुद्दा यही एउटै छैन, होइन, फरक फरक किसिमका छन्।
तर उहाँहरू अझै एकदम लामो आन्दोलन हो यो, यसमा हामी लागिरहन्छौँ, हाम्रो अधिकारको कुरा हो, यो पाउनै पर्छ भनेर लागिरहने मान्छेहरूको सङ्ख्या धेरै ठुलो छ।
अर्का दुईटा कथा छन् क्रमैसँगका, पार्वती राजीको एकान्तवास अनि मछेली एक प्रेम कथा। दुइटै कथामा पार्वती एउटामा राजी, अर्कोमा डगौराको चित्राङ्कन छ, फरक परिवेशको, बर्दियाको र सम्भवतः अर्को कैलालीको। यो दुईटा कथाका सङ्घर्ष चाहिँ लगभग उस्तै लाग्ने, जीवन भोगाई दुःख कष्ट उस्तै लाग्ने, परिवेश अलिकति फरक, दुई पात्रसँगको तपाईँको सन्निकटता।
यस्तो छ, पार्वती राजीको कथा चाहिँ वास्तवमा त्यो दुःखै दुःखको कथा हो। उहाँको कथामा चाहिँ सुखको पार्ट भेट्न एकदम गाह्रो छ। उहाँ पार्वती राजी र उहाँको पति श्रीमान काशीनाथ राजी दुईजना दुवै 50-55 वर्षभन्दा बढी, 60 अराउन्ड 60 वर्षको हुनुहुन्छ। उहाँहरू दुवैजनाको भनाइ के छ भने हामीले 50 वर्षसम्म जीवनमा सधैँ श्रम गरिराख्यौँ, काम गरिराख्यौँ, कहिले कमैया भएर, कहिले कमलरी भएर, कहिले गोठालो भएर, कहिले हली भएर, कहिले घरेलु कामदार भएर, कहिले चौकीदार समेत भएर सधैँ काम गरिराख्यौँ। 50 वर्षसम्म काम गर्दाखेरि पनि हामीसँग न हाम्रो कुनै घर छ, न कहीँ जग्गा छ, न केही सम्पत्ति छ, केही पनि छैन। उहाँहरूको प्रश्न के छ भने यत्रो वर्ष काम गर्दाखेरि हामीले जुन पाउने चिज हो त्यो कहाँ गयो त? 50 वर्ष काम गर्दा पनि मान्छेले एउटा सानो घर पनि बनाउन सक्दैन भने त्यो श्रमको मूल्य त छ, त्यो गयो कहाँ, त्यो लियो कसले, त्यो हामीले किन पाएनौँ भन्ने उहाँहरूको प्रश्न छ। उहाँहरू अहिले पनि सामुदायिक वनको जग्गामा बसिरहनु भएको छ। त्यो पनि 7 राजनीतिक दलले 62-63 को आन्दोलन लगत्तै उहाँहरूलाई त्यहाँ लगेर राखिदिएको। अहिले त 7 दल पनि छैनन्, बाँकी दल पनि कहाँ छन् उहाँहरूलाई थाहा छैन, कोही पनि पुगे जाँदैन त्यहाँ। अब के छ भने त्यो निकुञ्जको छेउमा छ, त्यहाँ जङ्गली जनावरहरूको डर पनि छ। सामुदायिक वनले यो जग्गा छोडेर जाऊ भनेर एकदम धेरै पटक ताकेता पनि गरिसकेका छ, आगो पनि लागिसकेका छ घरमा। अब उहाँहरूको खालि त्यति प्रश्न हो कि हामी ठगेका छैनौँ, जीवनभर काम गरेका छौँ, श्रम गर्दाखेरि त्यसको मूल्य चाहिँ किन पाइँदैन? यो सिस्टम कसले बनायो? यो कस्तो सिस्टम हो? यो न्याय भन्ने चिज चाहिँ कहाँ छ? सोसल जस्टिसको जुन कुरा हुन्छ, सारा राजनीतिक दलले राजनीतिक सामाजिक आन्दोलन यत्रो वर्षको त्यसकै लागि भएको हो। तपाईँ डेमोक्रेसीको कुरो गरे पनि, सबै चिज गरे पनि अल्टिमेटली के हो भने मान्छेले गरेको कामको जस त्यसको प्रतिफल उसले पाउनुपर्छ भन्ने हो, होइन? व्यक्तिगत स्वतन्त्रता छँदैछ, त्यो सँगसँगै उसको कामको मूल्य पनि हुन्छ नि, त्यो तोकिएको छ नि, तर त्यो किन पाइरहेको छैन भन्ने प्रश्न उहाँहरूकोमा छ। उहाँहरूकोमा चाहिँ एकदम दुःखै दुःख छ। तर पार्वती डगौराकोमा अलिक फरक छ। पार्वती डगौराको पनि सुरु त एकदम दुःखकै बाटो छ। उहाँ पनि एकदम कमलरीको रूपमा 4 वर्षको उमेरदेखि अर्का घरमा काम गरेको मान्छे हो। पछि एकजनासँग बिहा भयो, बिहापछि पनि उहाँ एकदमै कष्ट छ उहाँको जीवनमा। तर यसलाई मैले प्रेम कथा किन भनेको भने त्यसपछि एकजना चुके चौधरी भन्ने मान्छे उहाँसँग जोडिनुहुन्छ, जोसँग उहाँहरू अहिले सँगै बस्नुहुन्छ। उहाँहरूको बिहे भएको छैन, बिहे नगरी पनि उहाँहरूसँगै बस्नुहुन्छ। पार्वतीजीको अघिल्लो श्रीमानबाट 2जना बच्चा छन्, उहाँले अपरेसन गरिसक्नु भएको छ, उहाँको अर्को बच्चा हुँदैन। त्यो थाहा हुँदा हुँदै पनि चुकेजीले मलाई बच्चा, तिम्रो अगाडिको बच्चा नै मेरो बच्चा हुन् भनेर उहाँले स्वीकार्नु भएको छ र उहाँहरू सँगै बस्नु भएको छ।
स्वीकार्नु भएको छ,
उहाँहरूकोमा चाहिँ के छ भने पार्वतीजी एकदमै ठुलो अपमानबाट पनि गुज्रिनु भएको छ। गाउँमा, आफ्नै गाउँमा आफ्नै छरछिमेकका मान्छेहरूले उहाँलाई एकदम अपमानित गरेर गाउँ घुमाएर एकदम नराम्रो व्यवहार गरेका थिए। तर त्यही बेला चुकेजीले चाहिँ म तिमीलाई यी सबले आज यस्तो गरेका छन्, भोलि यी सबले नमस्ते गर्ने बनाउँछु भनेर चुकेले एकदम प्रण गरेर त्यो पछि उहाँले सबै काम छोडेर आफ्नो श्रीमतीको मद्दत मात्रै गर्नुभयो, उहाँलाई पढाउनु भयो, गाउँमै एउटा सामुदायिक भवन बनाएर त्यहाँ टिचर खोजेर प्रौढ शिक्षा पढाएर भूमि सम्बन्धी उहाँहरू पनि अब दुवैजना सुकुम्बासी हो। चुकेजी पनि मुक्त कमैया हो, पहिलाको मुक्त कमैया।
अनि भूमि सम्बन्धी लगायतका जिल्लाका सामाजिक आन्दोलनहरूमा पार्वतीजीलाई उहाँ संलग्न हुँदै जानुभयो र उहाँहरूको अहिले चाहिँ सम्मानजनक स्थिति छ। उहाँ पछि गाउँको त्यही आमा समूहको जसले अपमान गर्यो त्यसको अध्यक्ष पनि हुनुभयो। भूमि अधिकार मञ्च भन्ने एउटा भूमिसँग काम गर्ने संस्थाको जिल्ला अध्यक्ष पनि हुनुभयो र उहाँले यो नवदुर्गा अवार्डमा एउटा अवार्ड पनि पाउनु भएको थियो केही वर्ष, 2-3 वर्ष अगाडि। भनेपछि उहाँ चाहिँ सोसियल्ली इस्टाब्लिस हुनुभयो। भनेको पार्वती डगौराकोमा चाहिँ दुःख र सङ्घर्षपछि एउटा सफलता पनि छ, तर पार्वती राजीकोमा चाहिँ त्यो अझै पनि छैन।
फरक पात्र, फरक परिवेश सँगसँगै ती पात्रका सङ्घर्षलाई,
तर प्रेम चाहिँ दुवैकोमा छ। दुवैजनाका बिचमा चाहिँ एकदम पति पत्नीको बिचको प्रेम चाहिँ दुवैजनाकोमा एकदमै गजबको छ। त्यो चाहिँ एकदमै ठुलो गरिबी सङ्घर्षमा पनि त्यो प्रेम भन्ने चिजले चाहिँ जोडिराख्दो रहेछ, त्यो चाहिँ हराउँदैन रहेछ।
श्रोता, मसँग लेखक यज्ञेश हुनुहुन्छ। उहाँको कृति भुइँया र भुइँयाभित्रका केही ससाना कुरालाई लिएर मात्रै आजको कार्यक्रम हामीले तयार पार्दैछौँ, किनकि पाठकको पहिलो अधिकार हो पूर्णतया कृति पढ्ने र कृतिभित्रका गुढ कुराहरू थाहा पाउने। त्यो अधिकार तपाईँमा हामीले सुरक्षित राखेका छौँ। केही बेरमा फेरि हामी फर्किन्छौँ। प्रचार सामग्रीको पालो भएको छ। तपाईँका जिज्ञासा भए रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। अहिले हामी प्रचार सामग्रीपट्टि जान्छौँ। साहित्य समीक्षा, सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा फेरि पनि यहाँलाई स्वागत छ। दशैंको छेकोमा दशैंभन्दा अगाडि प्रकाशन भएका उल्लेखनीय कृतिका कृतिकारसँग यसपालिको दशैं हामीले मनाइरहेका छौँ। यही छेकोमा मसँग लेखक यज्ञेश हुनुहुन्छ। उहाँको कृति भुइँयासँग सन्दर्भ जोड्दै समसामयिक नेपाली साहित्य लेखन, साहित्यको बजार लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। भुइँयाभित्रका केही सामान्य कुराहरू मात्रै मैले उठान गरिरहेको छु। समय एकदमै थोरै छ। यहाँका यो कृतिभित्रका आलेखहरूभित्रको एउटा फर्स्ट पर्सन न्यारेसनको एउटा मात्रै कथा भनौँ अहिले मलाई सजिलोका निम्ति, गङ्गामाया बानियाको साबिती, सङ्घर्ष, सफलता सबै कुराहरू छन् गङ्गामाया बानियाका। म लेखनको कुरा गर्छु अलिकति, यो कथावस्तुको भन्दा पनि। 10-10वटा अन्य स्टोरीहरू छन् भनौँ न, नन फिक्सन भन्नुभएको छ यहाँले, यसलाई आलेख भनौँ, निबन्ध भनौँ वा जे भनौँ होइन, कथा नै भन्दा पनि हुन्छ। ती बाहेक 9वटालाई यहाँले तृतीय पुरुष शैलीमा, वर्णनात्मक शैलीमा लेख्नु भएको छ। गङ्गामाया बानियाको साबितीलाई प्रथम पुरुष शैलीमा लेख्नु भएको छ। लेखनका हिसाबले त मेरो रोजाइ चाहिँ प्रथम पुरुष शैली मलाई चाहिँ सजिलो लाग्छ। म त्यो पात्रसँग सन्निकट हुन सक्छु र आफूलाई भिजाउन सक्छु। यहाँले अन्य कथालाई तृतीय पुरुष शैली, एउटालाई मात्रै प्रथम पुरुष शैलीमा किन लेख्नुभयो?
यस्तो भयो, यो कुनै प्लान थिएन। मैले उहाँको कथा पनि थर्ड पर्सनमै लेखेको थिएँ, तर पछि मलाई पढ्दै जाँदा कस्तो भयो भने यो सिङ्गो कथामा लेखकको रूपमा म अनावश्यक रूपमा घुसिरहेको छु कि जस्तो लाग्न थाल्यो कि उहाँको त्यो आफ्नो कथा भन्ने शैली उहाँको नै एकदमै युनिक थियो, एकदम राम्रो थियो, एकदम उत्साही भएर उहाँ कथा भन्ने, एकदम मिलाएर। अनि मलाई के लाग्यो भने यसमा चाहिँ मैले व्याख्या गरिरहनु आवश्यक छैन, उहाँले आफ्नो कुरो आफैले नै यति राम्ररी भन्नुभएको छ भने म किन यसमा छिरिराखौँ भन्ने भएर मैले त्यो थर्ड पर्सनलाई पछि फेरि फर्स्ट पर्सन बनाएँ। फर्स्ट पर्सन बनाएर मैले त्यो पढेँ पनि। थर्ड पर्सन र फर्स्ट पर्सन दुइटै हेर्दाखेरि मलाई चाहिँ फर्स्ट पर्सन नै बेटर लाग्यो र अनि मैले यसमा अनावश्यक हस्तक्षेप नगरौँ भनेर त्यसलाई फर्स्ट पर्सनकै रूपमा छोडिदिएँ। मलाई लाग्छ किताबमा त्यो पढ्दै जाँदाखेरि एउटा टोनमा एउटा स्टाइलमा पढिरहेकोलाई त्यसले अलिक फरक टेस्ट पनि दिन्छ होला, त्यो भएर पनि मैले त्यसलाई फर्स्ट पर्सन नै छोड्न ठिक ठाने।
म समकालीन लेखनपट्टि आएँ। अब यो पढ्ने अधिकार पाठकको हो, किताबभित्रका पात्र सँगसँगै तिनको चित्रण, कथाहरू मैले यहीँ नै छोडेँ। समकालीन नेपाली साहित्य लेखनको कुरा गर्दाखेरि साहित्यिक गुणवत्ताको कुरा फोरमहरूमा उठ्ने गरेको छ, समालोचकहरूले पनि उठाउने गर्नुभएको छ। पत्रकारिता र पत्रकारिताको पेरिफेरीमा रहेका व्यक्तिहरूको लेखन हाबी भयो भन्ने केही साहित्य, विशुद्ध साहित्य मात्र लेखिरहेका लेखकहरूको आरोप पनि छ। भाषा असाध्यै सरल भयो र त्योभित्र चाहिँ गूढ कुरो, साहित्य लेखनको गूढ कुरो, बिम्ब प्रतीकहरूका कुरा, अलङ्कारहरूका कुरा, होइन, भाषामा हुने साहित्यिक रसहरूका कुरा, यी कुराहरू आएनन् र ओझिलो लेखन भएन भनेर भनिरहेको अवस्था पनि छ। पत्रकारिताको भाषा शैली शिल्प हाबी भा हो?
मलाई त ठ्याक्कै त्यस्तो हाबी नै भए जस्तो चाहिँ लाग्दैन। नन फिक्सनमा हो भने त पत्रकारहरू हाबी हुनु स्वाभाविकै हो, किनभने सूचना पनि बढी हुन्छ, त्यसको एक्सेस पनि हुन्छ पत्रकारहरूसँग।
किनकि जानकारी उनीहरूलाई मात्रै बढी हुन्छ।
र पत्रकार भनेको पनि आखिरीमा एक हिसाबको लेखक नै हो, किनभने लामो समयसम्म लेखिरहेकै हुन्छ, शब्दसँगै काम गर्ने मान्छे हो। तर नेपालमा चाहिँ कस्तो रहेछ भने तपाईँ पत्रकारको रूपमा लाखौँ शब्द लेख्नुहोस्, तपाईँ लेखक मानिनुहुन्न होइन। त्यही पत्रिकामा छापिएको चिजलाई कलेक्सन गरेर एउटा किताब निकाल्यो भने चाहिँ अनि लेखक मानिनुहुन्छ होइन। त्यो कारणले गर्दा पनि पत्रकारहरू लेखनतिर आएको पनि होला। तर साहित्यिक लेखनमा त मलाई लाग्दैन पत्रकारिता त्यसरी घुस्या छ, त्यसले त्यसको गुणवत्ता नै कमजोर बनाएको छ भन्ने लाग्दैन। साहित्यबाट जो मान्छेहरू सिधा, पत्रकारिताबाट जो मान्छेहरू सिधा साहित्य लेखनमा आछन् उनीहरू त्यस्तो कमजोर भए जस्तो पनि मलाई लाग्दैन। उदाहरणै पनि दिन सकिन्छ, जस्तै बुद्धिसागर, कुनै बेला बुद्धिसागर र म एउटै पत्रिकामा सँगै काम गरिन्थ्यो। उसले पत्रकारिता छोडेर साहित्यतिर आयो।
बुद्धिसागर त अब साहित्यकै अलिकति बढी शक्ति भएरै त्यसपछि
बिल्कुल होइन, त्यसको अलिकति शक्ति नभइकन, क्षमता नभइकन, त्यसमा रस नभइकन त पत्रकारहरू सबै त साहित्यकार बनाएका छैनन्। जोसँग त्यो छ, क्षमता छ वा रुचि छ, त्यो मान्छे मात्रै साहित्यकार बनाएको छ। रहर कसैले गर्नु अलग कुरा भयो, तर मलाई त्यसरी त्यो बिग्रिहालेको छ भन्ने मलाई लाग्दैन। किनभने अहिले पनि हाम्रो साहित्यको तपाईँ मेन मूलधार जसलाई भनिन्छ, म त धारमा खास विश्वास गर्दिनँ, तर जसलाई त्यो भनिन्छ त्यो चलेको भने लेखकहरू हेऱ्यो भने त तपाईँले भने जस्तो कमजोर लेखक छन् जस्तो मलाई लाग्दैन। तर त्यो कुन कन्टेक्स्टमा भने तपाईँले जसरी पत्रकारिता र साहित्यको कन्टेक्स्टमा भन्नुभयो, तर अब वर्ल्ड लिटरेचर अरू हिसाबले तिनीहरूको कतिको लेभल छ त्यो अलग प्रश्न भयो। पत्रकारहरूले साहित्यलाई त्यस्तो हानि गरे जस्तो त मलाई लाग्दैन।
30, 40, 50 को दशकमा जति पनि साहित्यिक कृतिहरू लेखिएका छन्, केही उल्लेखनीय कृति छन्। पछिल्लो छिमलमा चाहिँ त्यो उचाइका अथवा त्यतिसम्म गहिराईमा पुगेर लेखिएका कृतिहरू भएनन् भन्ने खालको आकलन पनि छ।
त्यो नभएको पनि हुनसक्ला, तर मलाई लाग्छ त्यसको मूल्याङ्कन अहिले भइहाल्दैन, अलिकति टाइम लाग्छ।
यहाँ
किनभने 30को 40को वा त्यो दशकको पनि ती एकदम राम्रा लेखिएका थिए भन्ने कुरा अलि समयपछि नै त्यसको बोध भएको हो। त्यही बेला नै सबैले यो चाहिँ एकदम क्लासिक आयो भने त होइन नि, क्लासिक बन्नलाई टाइम लाग्छ।
अहिले
सायद अहिलेको कुनै किताब पछि गएर 10 वर्षपछि गएर यो चाहिँ एकदम क्लासिक रहेछ भन्ने पनि बन्न सक्ला। अन्त म त्यसरी कम्पेरिजनै गरिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। टाइम अनुसारको फरक फरक लेखन हुन्छ, एउटै खालि मात्रै लेखिरह्यो भने त त्यसको विविधता मरिहाल्छ नि।
एकेसी अन्त्यमा छौँ, छोटकरीमा दसैँको कोसेलीको रूपमा तपाईँको भुइँया छ, पाठकबाट अपेक्षा के छ? अबको दिनमा साहित्यमा यहाँको भूमिका के रहन्छ, कसरी आउनुहुन्छ?
होइन, म अक्षरमै काम गरिराख्ने मान्छे हो होइन, मैले लेखन त मेरो पेसा नै हो। म अरू किताबहरू पनि लेख्छु, फिक्सन पनि लेख्छु भन्ने मलाई छ। पाठकसँग मेरो एकदम ठुलो अपेक्षा मेरा लागि खासै केही पनि छैन। खालि मैले यसमा केही वास्तविक कथाहरू, नेपालको समाजमा मान्छेले भोगिरहेका गरिरहेका सङ्घर्षका कुराहरू लेखेको हो। त्यो चिज उहाँहरूले पढ्नुभयो र त्यसलाई अलिक फिल गर्नुभयो, ए यस्तो रहेछ है भनेर मात्रै भने पनि, र यी पात्रहरूसँग उहाँहरूको संवेदना जोडियो भने मलाई त्यसले पुग्छ। मेरो एकदम ठुलो कुनै यो छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। दसैँ एकदमै शुभ होस्, मङ्गलमय रहोस्। आइदिनु भएकोमा धेरै धन्यवाद। आजलाई छुट्यौँ हामी।
तपाईँलाई र रेडियो कान्तिपुरलाई मेरो पनि एकदमै धेरै धन्यवाद, शुभकामना।
हस्, नमस्ते। श्रोता, म छुट्टिएँ। मेरा अतिथि यज्ञेश सँगसँगै तपाईँका निम्ति दसैँको कोसेली भुइँया हुन सक्छ, सङ्ग्रहण गर्नुहोला नजिकको पुस्तक पसलबाट। यति भन्छु, लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद दिँदै आजको अभिव्यक्तिबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।